जब हाम्रा चाडबाडहरू सुरु भए, देवकार्यहरू हाम्रा सुरु भए हैन, जस्तै हाम्रो देवीहरूको देवताहरूको पूजा गरिन्छ, त्यो पूजा गर्नुभन्दा अगाडि पितृ कार्यहरूलाई पूजा गर्नुपर्छ भन्ने चलन छ हाम्रो हिन्दू संस्कार अनुसार, हाम्रा धर्मशास्त्रहरूकाले भनेका निर्दिष्ट अनुसार के गर्छ भने, जस्तै कुनै तपाईँको घरमा ठुलो यज्ञ अनुष्ठान गर्न थाल्यो भने त्योभन्दा पहिला सुरुमा भगवानलाई पूजा गर्नुभन्दा अगाडि पितृहरूलाई पूजा गर्नुपर्छ र हामी नान्दीमुखी श्राद्ध गर्ने गर्छौँ हैन। नान्दीमुखी श्राद्ध गरिसकेपछि मात्र विभिन्न खालका देवी देवताहरूको अनुष्ठान कर्महरू सफल हुन्छ। पितृहरूलाई खुसी नबनाएसम्म हाम्रा गरिने अन्य दैविक कार्यहरू, वैदिक अन्य देवी देवताहरूका गर्ने कर्महरू पुरा हुँदैनन् भन्ने चलन छ। र त्यसै अनुरूप जस्तै हामी अब भगवानहरूका आराधना पूजा, देवीको पूजा गर्नु, महाकाली, महालक्ष्मी, महासरस्वतीका पूजा गरिन्छ, त्यस्तै हाम्रा जति पनि चाडबाडमा भगवानहरूलाई आधार मानेर पूजा गरिन्छ, त्योभन्दा पहिला पितृहरूलाई मान्नुपर्छ। पितृहरूले पनि चाड मान्नुपर्छ। पितृको पनि एउटा ठुलो, हामीले जस्तै विजयादशमी, बडा दशैं भने जस्तै पितृपक्ष पनि यो ठुलो चाड हो पितृको लागि हैन। पितृपक्षको लागि ठुलो, के अरे सरी, पितृहरूको लागि ठुलो चाड हो। यस अर्थमा जस्तै पितृहरूको बास कहाँ हुन्छ भन्दा पितृहरूको बास चन्द्रमाको शिरमा हुन्छ भनेर मानिन्छ। चन्द्रमाको शिरमा हुन्छ र प्रत्येक चन्द्रमासमा, प्रत्येक चन्द्रमास, यहाँले याद गर्नुपर्ने कुरा, प्रत्येक चन्द्रमासको एक महिना जुन हुन्छ त्यो चन्द्रमास भनेको पितृको एक दिन हुन्छ हैन। पितृको एक दिन हुन्छ र 12 महिना भनेको 12 दिन पितृको लागि हुन्छ र 12 दिन ठ्याक्कै सकिने बित्तिकै के हुन्छ, एउटा चन्द्रमास सकिन्छ, एउटा चन्द्रमासको समय सकिन्छ, त्यसपछि के हुन्छ, कृष्ण पक्ष सुरु हुन्छ र जति पनि पितृकार्यहरू गरिन्छ कृष्ण पक्षमा गरिन्छ। जस्तै अमावस्या तिथिलाई हामीले धेरै मानिन्छ पितृकार्यको लागि हैन। त्यस्तै जस्तै यो आश्विन कृष्ण पक्षको प्रतिपदादेखि आश्विन कृष्ण पक्षको पूर्णिमासम्मको, सरी अमावस्यासम्मको समय पितृपक्षको रूपमा मानियो र यो समय महत्त्वपूर्ण रूपमा पितृका लागि मानियो। र ती पितृहरूले पाउनको लागि जस्तै तपाईँ हाम्रा सब बितेर गएका पितृहरू जो जो हुनुहुन्छ उहाँहरूले आश गर्ने समय यो पितृपक्षको बेलामा मेरो सन्तानले के गरिराखेको छ, मेरो सन्तानले मलाई कसरी मानिराखेको छ, मलाई मेरो कतिको श्रद्धा गरेको छ भन्ने खालको एउटा चाहिँ उहाँहरूले पनि हेरिराख्नु भएको हुन्छ माथि ब्रह्माण्डबाट हैन। त्यो कारणले गर्दाखेरि पितृले घरमा आउने समय भनेको यो पितृपक्षमा हो र उहाँ कहिले आउनुहुन्छ भन्दा उहाँको जुन दिन एउटा चाहिँ तिथि परेको हुन्छ, बितेको दिनको तिथि पर्छ, त्यो तिथिका आधारमा उहाँ आउनुहुन्छ। र विशेष गरी श्राद्धका प्रकार भन्ने जस्तै यो महालय श्राद्ध भनेर मानिन्छ। यो महालय श्राद्ध भनेको यो जुन पार्वण श्राद्ध, यो जुन 13 दिनको समयलाई एकदमै 15 दिनको यो जुन पितृपक्षको समय छ यसलाई चाहिँ पार्वण श्राद्ध, महालय पक्ष भनेर मानिन्छ। यो पितृहरूको लागि ठुलो पक्षको रूपमा मानिन्छ र प्रत्येक दिन एउटा प्रतिपदा, द्वितीया, तृतीया, यो प्रत्येक दिन एउटा एउटा श्राद्ध, एउटा एउटा तिथिको रूपमा गइराखेको हुन्छ र सबै पितृहरूको कुन दिन बितेर जानुभएको थियो त्यो बितेर गएको तिथिको दिन पितृ घरमा आउने चलन छ र घरमा उहाँले आफ्नो छोराले आफूप्रति कतिको श्रद्धा गरेको छ, कतिको श्रद्धा गर्छ। एउटा श्राद्ध भनेको एउटा के हो भने श्राद्धको अर्को शब्द के हुन्छ भने श्रद्धा पनि हो। पितृलाई मान्ने चलन अथवा पितृलाई मान्नको लागि बितेर गएका जो बितेर गएका आत्माहरू छन् ती आत्माहरूको लागि मानिने र सबैभन्दा रेस्पेक्ट गर्ने दिन भनेको श्रद्धा गर्ने दिनलाई श्राद्ध भनेर मानियो, महालय श्राद्ध मानियो। र यो पक्षमा चाहिँ विभिन्न तिथिमा विभिन्न पितृहरूको तिथिको दिन त्यसै दिनै गर्नुपर्छ र बाइदबाई त्यो तिथिमा गर्न आसुज पर्यो, मिलेन भने के गर्न सकिन्छ भने एकादशीमा गर्न सकिन्छ र फेरि अमावस्या तिथिमा गर्न सकिन्छ, गर्नै पर्छ भन्ने एउटा मान्यता छ। पितृको चाहिँ आशा र भरोसा पितृहरूले गर्ने चलन छ। र हामीले भन्यौँ पितृले हर्छन्, देवताले दिन्छन् भन्छ नि। पितृहरूले के भने पितृ खुसी भएन भने तपाईँले जीवनमा जति गर्नुहुन्छ जति गर्ने कर्महरूमा पनि सफलता हुँदैन। हेर्नुहोस्, तपाईँ हामी सबै जसले गरिन्छ पितृहरू खुसी भएनन्, पितृहरूले राम्रोसँग पितृहरूलाई खुसी बनाउन सकेनौँ भने पितृहरूले चाहिँ हरण गर्छन् भनिन्छ। र त्यसै 21 कुल पितृहरू भनेर भन्ने चलन छ। जस्तै आफ्ना कुल पितृहरू होइन, जस्तै बाजे, पिता, पितामह, परपितामह, जस्तै बाउ, बाजे, बराजु, त्यो अनुसार जान्छ। र जस्तै श्राद्ध गर्दाखेरि यो महालय श्राद्धमा के गर्ने चलन छ भने सकेसम्म हजुरबाको तिथिमा गर्ने, त्यसपछि बुवाको तिथिमा गर्ने, त्यो पनि मिलेन भने बुवाको तिथिमा गर्ने भन्ने त्यो चाहिँ चलन छ। कसैले चाहिँ हजुरबुवाको गर्ने, तर खास के हुन्छ भने बुवाको तिथिमै गर्दाखेरि चाहिँ सधैँ त्यस दिनको दिने महालय श्राद्धमा जति पनि पिण्डदानहरू गरिन्छ त्यो पिण्डदान त्यस दिन दिने तर्पण आदि जल अर्पण गर्ने कुराहरू छ, ती तर्पण आदि गर्ने कर्महरू सबै ती पितृहरूले पाउँछन् भन्ने चलन छ। र जस्तै पितृको एउटा चाहिँ गायत्री मन्त्र छ हैन, देवताभ्य पितृभ्यश्च महायोगीभ्यैव च नमः स्वधाहि सुधाहि नित्यमेव नमो नमः भन्ने गायत्री मन्त्र छ। यो चाहिँ पितृपक्षमा पितृ गर्नेको श्राद्ध गर्ने बेलामा मिनिमम पनि यो सुरुमा, मध्यमा र अन्त्यमा 3 पटक चाहिँ जप्नुपर्छ भनेर भन्ने चलन छ। जस्तै पितृहरूलाई खुसी बनाउनको लागि अर्को के भन्दा भाव प्रदान छ। देवताहरूलाई चाहिँ भाव प्रदान मानिन्छ भने पितृहरूलाई फेरि वचन प्रदान मानिन्छ। जस्तै पितृ कार्यमा वचन एकदम मिलाउनु पर्छ भनेर भनिन्छ। जस्तै पितृ कार्यहरूमा गर्दाखेरि संस्कृतका वचनहरू राम्रोसँग मिलाएन भने त्यो कुराहरू सम्बन्धित पितृहरूको सँगसम्म पुग्दैन। त्यो भनेको जस्तै हामीले तपाईँले यहाँबाट हामीले टेलिफोन गऱ्यौँ भने संसारका कुनै कुनामा पनि टेलिफोन उठ्छ नि, त्यस्तै हो, बिचमा त कुनै बाटोहरू देखिँदैन, त्यस्तै हो पितृहरू पनि त्यही हिसाबबाट उहाँहरूले हेरिराख्नु भएको हुन्छ। त्यो हेरिरहेको बेलामा चाहिँ पितृहरूलाई हामीले कस्तो खालको श्रद्धा गरेको छ, त्यो कस्तो खालको भाव प्रदान गरेको छ, त्यो नै उहाँहरू खुसी भएर फेरि पितृहरूले आशीर्वाद दिने भन्ने चलन छ। एकै दिन गर्ने भन्ने त्यस्तो जस्तै जुन दिन पितृको देहावसान भयो त्यस दिनको तिथि कुन परेको छ, त्यो तिथि परेको दिन जस्तै प्रतिपदा तिथि पऱ्यो भने यो महालय श्राद्धमा प्रतिपदाकै दिन यसमा के हुन्छ भने फेरि पिताहरूको उसबाट मात्र जोडिन्छ, माताहरूको चाहिँ जोडिँदैन है, माताहरूको जोडिँदैन। माताहरूको जस्तै माताको तिथिको दिन यसमा गर्ने चलन छ, पिताको तिथिको दिन अनि माता पिता पितामह परपितामह जस्तै बुवा बाजे बराजु जस्तै आमा हजुरआमा जिजु हजुरआमा त्यो सबैको लागि गर्ने भनेको एकजना पिताको स्वर्गारोहण भएको तिथि जुन दिन पर्छ त्यसै दिन गरिन्छ। तपाईँले भनेको जस्तै त्यस दिन गर्न पाएन हैन, त्यस दिन गर्न पाएन भने के हुन्छ भने छुट्यो भने त्यसपछि आउने लगत्तै एकादशी तिथि पर्छ भने त्यसको दिन गर्न सकियो, त्यो पनि सकिएन भने अमावस्या तिथिमा गर्न सकियो। त्यस्तो खालको चलन छ। धर्म अथवा धर्म ग्रन्थमा अथवा हाम्रो ज्योतिषको कुन ग्रन्थले त्यो कुरा भनेको छ त भन्ने आधार नदिकन भविष्यवाणी पनि गरिरहेको देखिन्छ नि, कता कता राज्यको भविष्यवाणी गरिरहेको देखिन्छ। त्यति सजिलो राज्य भविष्यवाणी हुन सक्दैन नि त, किन भन्दाखेरि यहाँ त वेधशाला छैनन्, रिसर्च अध्ययन गर्ने छैन। ज्योतिष भने त विज्ञानै हो नि हैन, ज्योतिष भने टोटल्ली विज्ञान, एकदमै विज्ञान हो हैन। किन भन्दाखेरि यसले जे भन्छ त्यो समयमा भएकै हुन्छ। सूर्यग्रहण, चन्द्रग्रहण, तपाईँको जस्तै पूर्णिमा, अमावस्या, सबै तिथिहरू, दुनियाँ सबै चाहिँ सूर्योदयको समय, सूर्यास्तको समय, चन्द्रोदयको समय, सबै समयहरू त एक्ज्याक्ट मिलेको हुन्छ नि, एक सेकेन्ड पनि तलमाथि भयो हुन्न। त्यो भनेको त वैज्ञानिक हो नि त। तर यी कुराहरू गर्दै गर्दा अध्ययन अध्यापन जुन हामी सूक्ष्म ढङ्गबाट नगरिकन गऱ्यौँ भने के हुन्छ भने त्यसले गलत परिणाम दिन्छ र त्यसले चाहिँ समाजलाई दिग्भ्रमित गराउँछ। हुनसक्छ कोही कुराहरू मैले भविष्यवाणी सर बोलिदिएको आधारमा अँधेरामा चाहिँ रुखमा ढुङ्गा हान्यो भने फल ठ्याक्क झऱ्यो भने मिल्न सक्छ, कहिले कहिले फ्याट्टै झर्न सक्छ, तर सधैँ झर्न सक्दैन नि त होइन। त्यो कारणले गर्दाखेरि कतिपय आधारमा भविष्यवाणी गरिरहेको देखिन्छ त्यो, तर त्यो चाहिँ एउटा तथ्यगत प्रमाण नभइकन हावातालमा चाहिँ भविष्यवाणी गरिरहेको देखिन्छ। त्यो यिनी कुराहरू धेरै नियमन गर्नुपर्ने देखिया छ। हामी आगामी दिनमा त्यो कुरा पनि सोचिरहेछौँ, लागिरहेछौँ। ज्योतिषीय संस्थाहरू नेपालमा जति छन् ती संस्थाहरूसँग पनि हामी आबद्ध भएर आफै पनि हामी सरसल्लाह गरेर एक आपसमा चाहिँ कोर्डिनेसन गरेर काम पनि गरिरहेछौँ। भविष्यमा हामी यसलाई केही न केही ढङ्गबाट हामी नियमन गर्न खोजिरहेको पनि छौँ। ज्योतिषी मात्र नभएर पण्डितहरूलाई पनि हामीले आचार संहिताभित्र राख्ने, पण्डित मात्र नभएर जुन कर्ता हुन्छ, कर्म गर्ने व्यक्ति हैन, कर्म गर्ने व्यक्तिले जे भन्छ त्यही गरिदिए पण्डितले, त्यस्तो पनि छ नि त हैन। त्यो कर्म गर्ने व्यक्तिलाई हतार छ भन्दैमा कर्म गराउने व्यक्ति पण्डितले त्यही गर्नुपर्छ भन्ने छैन नि त। तपाईँले यो हो यसरी गर्दाखेरि तपाईँले यो फल प्राप्त हुन्छ, नभए तपाईँले गर्न खोजेको कुराहरू निर्दिष्ट कुराहरू प्राप्त हुँदैन, त्यो भएर तपाईँले गरेको काम बेकार चाहिँ बालुवामा पानी हाने जस्तो हुन्छ, यो समय यसरी गर्नुहोस् भनेर भन्यो भने त पण्डितले भनेको कुरा त कर्ताले मानिहाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी यो शास्त्रलाई हल्का रूपमा लिनु हुँदैन, ज्योतिष भन्ने विज्ञानलाई त्यति सजिलो हल्का रूपमा लिनु हुँदैन भन्ने मेरो एउटा चाहिँ धारणा पनि छ। र हामी समाजमा जति पनि जनताहरूले मिडिया मार्फत हेरिराख्नु भएको हुन्छ र यो हल्का रूपमा सामान्य ज्योतिषी हो भन्दैमा पनि चिना हेर्न जाने गर्न पनि हुँदैन। त्यसको अध्ययन अध्यापन के गरेको छ, त्यसको विगतदेखिका इतिहास के हुन्, त्यसले चाहिँ कुन ढङ्गबाट अध्ययन गरेको छ, कुन ढङ्गबाट ज्योतिष सिकेको छ, त्यसले गरेका कुराहरू विगतमा गरेका कुराहरू कतिको सार्थकता प्राप्त गरेको छ, धेरैको छ। ज्योतिषी त हुन सकिन्छ नि त, ट्रेनिङबाट मैले भनिसकेँ नि, ट्रेनिङ गरेर पनि ज्योतिष राम्रो यहाँ चाहिँ जीविकोपार्जन चलाउनु भएको छ हैन। त्यस्तै पिता पुर्खाहरूबाट सिकेर पूर्वीय चाहिँ आफ्ना चाहिँ पूर्वीय दर्शनको ज्ञान लिएर आफै स्वअध्ययन गरेर पनि गरिरहेको हुन्छ। तर ती गरेका व्यक्तिहरूले गरेका कुराहरू कतिको चाहिँ सार्थकता छन्, कतिको चाहिँ एउटा वैज्ञानिक छन्, ती कुराहरूलाई आधार मानेर हेर्नुपर्छ भन्न चाहन्छु। सबैले चाहिँ यी कुराहरूलाई एकदमै मिनिमम पनि चाहिँ हेर्नुपर्छ र कसैको सानो कुराले गर्दाखेरि ठुलो असर पर्न सक्छ। जस्तै ज्योतिषी आचार संहिता कसैको चाहिँ अब खड्को भन्ने चलन छ विगत पहिला पहिला, तर अहिले के भन्दा जस्तै मर्ने समय, मृत्युको समय हामीले भन्नै हुँदैन भन्छौँ। किन मान्छेको व्यक्तिको कसैको मृत्युको समय भन्यो भने त्यसै गएर हतोत्साहित भएर त्यसै मान्छेलाई चाहिँ साँच्चै होइन मृत्यु वरण हुन पनि सक्छ, अथवा त्यो दुर्घटना त्यसले धेरै दुर्घटनाहरू निम्ताउन सक्छन्। त्यस कारण कतिपय कुराहरू चाहिँ भविष्यवाणी गर्न पनि नमिल्ने खालका कुराहरू पनि छन्। त्यही भएर यी सबै कुराहरूलाई हामीले ध्यान दिनुपर्छ भन्न चाहन्छु। एकदमै महत्त्वपूर्ण कुरा सोध्नुभयो। म अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिमा पनि छु। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले हामीले विगतका वर्षदेखि के गरेका छौँ भने लगभग हामी 5-7 वर्षदेखि 5 वर्षदेखि कन्टिन्यू रूपमा हामी चाहिँ पञ्चाङ्ग अमेरिकाको र क्यानाडाको पञ्चाङ्ग प्रकाशन गर्छौँ। त्यस्तै न्युजिल्यान्ड र चाहिँ अस्ट्रेलियाको पनि हामी पञ्चाङ्ग निकाल्छौँ। त्यस्तै भाइटिकाको साइत, विजयादशमीको साइत पनि हामी लगभग झन्डै झन्डै 32-35 देशको अन्तर्राष्ट्रिय रूपमा रहेका ती स्थानहरूको पनि हामी साइतहरू दिइरहेछौँ। त्यो एउटा पाटो रह्यो होइन। जस्तै ती पाटोहरूमा आउने ती अन्तर्राष्ट्रिय लेभलमा जस्तै अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिले पञ्चाङ्ग निर्णय गर्दै गर्दा त्यहाँको अक्षांश, देशान्तर, त्यहाँको मानक समय, त्यहाँको स्ट्यान्डर्ड समय, त्यहाँको चाहिँ सूर्योदयकालीन समयमा तिथिको अवस्था हेरेर सबै हामी पञ्चाङ्ग निर्णय गर्छौँ र तिथिहरूको निर्णय पनि गरिराखेका छौँ। कतिपय तिथिहरू कहिले कहिले चाहिँ के हुन्छ भने घडबड भइराखेको हुन्छ तिथिहरू। ती घडबड भइराख्दाखेरि यहाँ मान्छेहरूलाई दिग्भ्रमित भएर तिथिहरू जस्तै अहिले आउने दसैँको जस्तै अस्ट्रेलियामा एक दिन अगाडि पछाडि परेको छ नेपालको र अस्ट्रेलियाको, ती कुराहरू हामीले धेरै अध्ययन गरेर, गहिरो अध्ययन गरेर मात्र हामीले ती निर्णय गरेका हौँ। यहाँहरू कोही भ्रमित हुनु पर्दैन। त्यसमा चाहिँ हामीले गरेका कर्महरूले राम्रो फल दियोस् भनेर हामी गरेको हुन्छौँ। नेपालमा जस्तै पशुपतिनाथमा ठुलो शक्ति छ होइन, पशुपतिनाथमा ठुलो शक्ति छ। नेपाल भनेको एउटा देवभूमि हो, ऋषिहरूको भूमि हो, तपोभूमि हो। यहाँ तप गऱ्यो भने, ध्यान गऱ्यो भने के हुन्छ भन्दाखेरि फल प्राप्त हुन्छ। तर यहाँ गरेको तप ध्यान अमेरिका अथवा अन्य अन्य पाश्चात्य देशहरूमा गएर ध्यान गऱ्यो भने, तप गऱ्यो भने त्यहाँ चाहिँ फल प्राप्त नहुन सक्छ। त्यस कारणले गर्दा एकजना मैले विदेशी भेटेको छु, उहाँको जन्म तिथि अथवा जन्मोत्सवको दिन उहाँ नेपालमै आएर चाहिँ जन्मोत्सव मनाउनुहुन्छ, अष्टचिरञ्जीवीको पूजा गर्नुहुन्छ होइन। त्यस्तो खालको गतिविधि विदेशीहरूले पनि धेरै पछिल्लो समयमा नेपाललाई छुट्टै ढङ्गबाट हेर्नुहुन्छ र हामीले के पनि गरेका छौँ भने अष्टचिरञ्जीवीको पूजा गराउँछौँ। विदेशीहरूलाई पनि हामी चाहिँ पशुपतिनाथमा ल्याएर चाहिँ पशुपतिनाथको चाहिँ शक्तिको बारेमा, त्यहाँको चाहिँ बारेमा हामी जानकारी पनि गराउँछौँ। हाम्रा धामहरू छन्, ती धामहरूका विभिन्न ठाउँमा विभिन्न शक्तिपीठहरू छन्, ती सबै शक्तिपीठहरूका विभिन्न महत्त्व छन्। ती महत्त्वलाई हामीले झल्काएर त्यो ठाउँमा गएर साधना गऱ्यो भने, त्यो ठाउँमा गएर ग्रह जप गऱ्यो भने, शान्ति गऱ्यो भने, शान्ति अनुष्ठान गऱ्यो भने, ग्रह पूजा गऱ्यो भने तपाईँलाई राम्रो हुन्छ भनेर शुद्धसँग शुद्ध ब्राह्मणहरू, शुद्ध वाचन गर्ने ब्राह्मणहरूलाई राखेर हामी मन्त्रोच्चारण गरेका शब्दहरू, जुन रेमेडिजहरू, जुन ट्रिटमेन्टहरू, मन्त्रोच्चारणबाट हुने चाहिँ समस्या समाधानहरू, ज्योतिषीय समस्या समाधानहरू नेपालमा मात्र गर्न सकिन्छ, नेपालको यो यो ठाउँमा गर्न सकिन्छ भने हामीले विभिन्न समयमा विदेशीहरू जस्तै भारतका हिन्दू धर्मावलम्बीहरू, जस्तै एनआरआईहरू, विदेश हिन्दू अथवा भारतका हिन्दूहरू, विदेशमा बसेका हिन्दूहरू पनि बाहिरबाट पनि आउन सक्नुहुन्छ भने कतिपय अन्य धर्मावलम्बीहरूले पनि अहिले हाम्रो धर्म, हिन्दू धर्म संस्कारहरूलाई अहङ्कार गरेर मन्त्र चान्टिङ गर्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने, योग गर्ने ती माध्यमबाट हामी चाहिँ नेपालको सांस्कृतिक पर्यटनलाई हामीले प्रवर्धन गरिराखेका छौँ।